सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज फेरि म लामो समय पछाडि युट्युबमा आएको छु र सबैजनाले च्यानल लाइक सब्स्क्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्स्क्राइब गरी सबैजना जोडिनुहोला भन्न चाहन्छु। र आजको विशेष भिडियो भनेको यो जुन केही दिन अगाडि मात्रै दक्षिण कोरियाको न्याय मन्त्रालयले जुन चाहिँ सिजनल भिजा अर्थात् मौसमी कामदार भित्र्याउने बारेमा जुन एउटा अपडेट आएको छ र उक्त अपडेटको बारेमा यहाँनिर एउटा यो जुन चाहिँ न्याय मन्त्रालयको वेबसाइटमा पनि गएर तपाईहरुले देख्न सक्नुहुनेछ। र यस विषयमा के कस्तो कुराहरू रहेको छ र कति कामदारहरू भित्र्याउँदैछ र यो मौसमी कामदारहरू कुन कुन देशबाट भित्र्याउने गर्दछ भन्ने बारेमा र कुन क्षेत्रमा, जस्तो कुन कुन क्षेत्रमा अर्थात् एग्रिकल्चर क्षेत्रमा र मत्स्यपालन क्षेत्रलाई मध्यनजर गरेर यो मौसमी कामदारहरू भित्र्याउन लागेको छ र यो सूचना प्रकाशित भएको छ। र आउनुहोस् यसको बारेमा डिटेल बुझौँ र सबैजनाले पहिला च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने फेरि पनि च्यानललाई लाइक सब्स्क्राइब गरी यो भिडियो सुरु गरौँ। आउनुहोस्। र मौसमी कामदारहरू विशेष गरेर दक्षिण कोरियाको ग्रामीण क्षेत्रमा अर्थात् कृषि क्षेत्रमा र जुन चाहिँ सामुद्रिक क्षेत्रमा जुन चाहिँ माछा मार्नको लागि जुन चाहिँ कामदारको अभावलाई पूर्ति गर्नको लागि र कोरियाको ग्रामीण क्षेत्र अर्थात् कोरियाको चाहिँ गाउँहरूमा चाहिँ एउटा चाहिँ कृषकहरूको जुन चाहिँ चरम अभाव अर्थात् कृषकहरूलाई चाहिँ आवश्यक पर्ने कामदारहरू चाहिँ त्यो पूर्ति गर्नको लागि यो मौसमी कामदारहरू न्याय मन्त्रालयद्वारा चाहिँ के गरिएको छ, 22,731 जनाको कोटा छुट्याएर यो जुन चाहिँ यो सूचना आएको छ। र यो मौसमी कामदार यसभन्दा अगाडि अब विभिन्न देशहरू जस्तै नेपाल लगायत चारवटा देशहरू, नेपाल लगायत अन्य चारवटा देशहरूबाट मात्रै के गर्ने गर्दथ्यो, मौसमी कामदारहरू को रूपमा चाहिँ के गर्न्थ्यो, 5 महिनाको लागि भनेर जुन चाहिँ दक्षिण कोरियामा प्रवेश गर्ने गर्दथे भने फेरि बिचमा केही समयको लागि चाहिँ बन्द भएको थियो नेपालबाट। र फेरि अहिले उक्त मौसमी कामदार अर्थात् सिजनल कामदारको फेरि कोटा अहिले खुलेको र अब उक्त यो प्रक्रिया चाहिँ कहिलेबाट यो अहिले चाहिँ कोरियाको न्याय मन्त्रालयले जुन अहिले यो सूचना निकालेको छ र यो अब कहिलेदेखि समन्वय हुने र नेपालका लगभग लगभग 60 भन्दा बढी नगरपालिकाहरूसँग गाउँपालिकाहरूसँग दक्षिण कोरियाका स्थानीय निकाय अर्थात् दक्षिण कोरियाका यो नगरपालिका साना गाउँपालिकाहरूसँग चाहिँ समन्वय गरेर के गर्ने गर्दछ, यो मौसमी कामदारहरू चाहिँ 5 महिनाको लागि भनेर अर्थात् 5 महिना अर्थात् यो चाहिँ 6 महिनाको लागि भनेर चाहिँ के गरिन्छ, यहाँ दक्षिण कोरिया यो मौसमी कामदारबाट चाहिँ एउटा सरकारी अर्थात् वैधानिक रूपमा कोरिया प्रवेश गराउने गर्छ भने फेरि अहिले पनि उक्त कोटा 22,731 जना चाहिँ अहिले फेरि यो कोटा आएको छ। र यसबारेमा धेरैजनाले अब कसरी जान सकिन्छ भनेर धेरैजनाले प्रश्नहरू गरिरहनु भएको थियो। र अब यसको प्रक्रिया के कसरी, अब यसभन्दा पहिलाको प्रक्रियामा हेर्ने हो भने चाहिँ यो चाहिँ वैधानिक रूपमा चाहिँ यो विभिन्न दक्षिण कोरियाका यो नगर न्याय मन्त्रालयले यो छुट्याएको कोटा हो। र उक्त यो जुन चाहिँ इपिएसबाट आउने भनेको चाहिँ यो कोरियाको श्रम मन्त्रालयबाट र नेपालको श्रम मन्त्रालयबाट समन्वय गरेर ल्याइने कोटा हो भने यो जुन चाहिँ यो सिजनल भिजामा ल्याउने भनेको चाहिँ यो इपिएस भन्दा अलिकति फरक टाइपको भिजा पनि रहेको छ, जुन चाहिँ कोरियाको न्याय मन्त्रालयबाट चाहिँ जुन चाहिँ यहाँका स्थानीय नगरपालिकाहरू जुन चाहिँ गाउँपालिकाहरूमा विभिन्न कामदारहरूको अर्थात् एग्रिकल्चर क्षेत्रमा चाहिँ विभिन्न कामदारहरूको अभावलाई परिपूर्ति गर्नको लागि यो कोटा दिएको बताइएको छ। र यसको अब कहिलेदेखि ल्याउने भनेर चाहिँ यसको मिति भने तोकिएको छैन। र अब चाहिँ यो सिजनल भिजा जुन चाहिँ बन्द गराएको थियो बिचमा चाहिँ नेपालबाट जुन चाहिँ अब यता यो नेपालबाट यो एकदमै धेरै पहिलादेखि चाहिँ ल्याउन थालेको र विभिन्न यो चाहिँ इलिगल रूपमा कामदारहरू चाहिँ धेरै प्रवेश गर्ने र विभिन्न यो ब्रोकरहरूबाट अर्थात् यो चाहिँ मेन पावरहरूबाट चाहिँ एकदमै ठुलो शुल्कमा मात्रै यो के गरेको पाइएको थियो, ठुलो शुल्कमा पैसाहरू खानेर त्यसरी भित्र आउने र यतै इलिगलहरू बस्नेको सङ्ख्या अत्याधिक मात्रामा बढिसके पछाडि चाहिँ पछिल्लो समय चाहिँ नेपालबाट बन्द भएको थियो। र अहिले फेरि पुनः अब यो सिजनल भिजाको बारेमा चाहिँ कोरियाको मन्त्रालयले फेरि यसलाई पुनः सञ्चालन गर्नको लागि फेरि एउटा सूचना निकालेको छ। यो सूचनामा तपाईहरुले देख्न सक्नुहुन्छ, जसको लागि कोटा 22,731 जना आएको छ। र अब यसले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो सिजनल भिजाले गर्दाखेरि जुन चाहिँ इपिएसमा पास भएकाहरूलाई केही प्रभाव पार्छ या पार्दैन भन्ने कुरा चाहिँ प्रश्न उठ्छ। र यो विषयमा के छ भन्दाखेरि अब एक हिसाबले हेर्दाखेरि अब पक्कै पनि प्रभाव पार्छ। किन भन्दा यता न्याय मन्त्रालयले जुन चाहिँ एउटा यो सिजनल भिसा अथवा मौसमी कामदारको रूपमा चाहिँ कामदारहरू ल्यायो भने कुनै अब कोरियामा चाहिँ कुनै एउटा अब ग्रामीण क्षेत्रमा चाहिँ कुनै एउटा एग्रिकल्चर फर्ममा अथवा एग्रिकल्चर क्षेत्रमा चाहिँ कामदारको अभाव भयो भने अब यता मौसमी कामदारबाट ल्यायो भने चाहिँ के गरेको हुन्छन्, प्राय अब मौसमी कामदारबाट प्रवेश गरे भने चाहिँ उक्त नियमबद्ध रूपमा चाहिँ आउने भने चाहिँ उक्त त्यहाँ चाहिँ अब दक्षिण कोरियामा आएर त्यो चाहिँ 5 महिनाको अवधि हुन्छ। त्यो अवधिमा चाहिँ अब यहाँ काम गर्ने, कामहरू सिक्ने अर्थात् एग्रिकल्चरमा चाहिँ विभिन्न कामहरू सिकेर त्यो सिपलाई चाहिँ नेपाल गएर केही गर्नको लागि भनेर चाहिँ यो कोरियाको श्रम न्याय मन्त्रालयले दिएको कोटा हो। तर यहाँनिर चाहिँ अब आइसके पछाडि चाहिँ यतै इलिगल बस्दिने, यतै त्यो उक्त जुन एग्रिकल्चर कम्पनीमा आएकाहरू चाहिँ त्यहाँबाट भागेर के गरिदिने, अन्त जाने र यतै लामो समय बस्दिने प्रविधिहरू अत्यन्तै बढिरहेको पाइएको थियो। त्यसकारणले यता अब कुनै एउटा यो न्याय मन्त्रालयबाट अर्थात् यो श्रम यो मौसमी कामदारबाट चाहिँ कामदारहरू यसरी प्रवेश गर्दाखेरि इपिएसबाट पास भएकाहरूलाई अब प्रभाव भने अत्यन्तै पर्न जान्छ। किन भन्दा यतातिर जुन चाहिँ यता मौसमी कामदारहरू प्रवेश नगरेको खण्डमा चाहिँ यो दुईवटा क्षेत्र चाहिँ अलग अलग हो। इपिएसले ल्याउने चाहिँ अलग हो भने यता यो न्याय मन्त्रालयले ल्याउने यो चाहिँ सिस्टम भने अलग हो र तर यो चाहिँ वैधानिक रूपमा अर्थात् कानुनी रूपमा चाहिँ दुवै क्षेत्रको चाहिँ कानुनी रूपमा आउने हुन्। तर यताबाट आउनेहरूको लागि एउटा सर्ट टर्म हुन्छ, जुन चाहिँ 5 महिना भनेको एकदमै कम समय हो। त्यो समय अवधिभित्र चाहिँ उनीहरू चाहिँ के गरेको हुनुपर्छ, यो चाहिँ यहाँ पाउने जे जे उनीहरूले चाहिँ विभिन्न सेवा सुविधाहरू दिएको हुन्छ, त्यो सेवा सुविधाहरू लिएर उनीहरू चाहिँ फर्केर आफ्नै देशमा केही गर्ने एउटा विचारले अर्थात् त्यो हेतुले चाहिँ के गरेको छ, यो मौसमी कामदारहरू सिजनल यो कामदारहरू चाहिँ के गरेको भित्र्याएको हो। तर यसतिर चाहिँ लामो समय बस्दिँदाखेरि के हुन्छ, यता इपिएसबाट आउनेहरूलाई एकदमै गाह्रो हुने अर्थात् उनीहरूको चाहिँ इस्यु नहुने लगायतका कुराहरूले गर्दाखेरि फेरि यत्रो कोटा जुन चाहिँ चारवटा देशको लागि अहिले चारवटा छवटा दुईवटा देश फेरि थपेको भन्ने पनि यो आएको छ। त्यो आधिकारिक रूपमा चाहिँ त्यो ऊ चाहिँ देशहरू चाहिँ आधिकारिक रूपमा चाहिँ देखाइएको छैन, तर त्यो दुई देश पनि थपेर 6 देश बनाएको पनि भन्ने सुन्नमा आएको छ। र त्यो यदि चारवटा देशलाई हो भने चाहिँ यो 22,000 कोटा भनेको चाहिँ अत्यन्तै ठुलो मात्रामा रहेको सङ्ख्या हो। र यसभन्दा अगाडि जुन चाहिँ नेपालबाट ल्याउने गरेको विभिन्न यो गुल्मीको एक यो मुसिकोट नगरपालिकाबाट चाहिँ गाउँपालिकाबाट अत्यन्तै एउटा चाहिँ यो कम लगानीमा आउने कोटा हो। तर चाहिँ त्यहाँको जुन चाहिँ वडा अध्यक्षहरूले चाहिँ अत्यन्तै ठुलो मात्रामा रकमहरू एक व्यक्ति बराबर 8 लाखसम्म पनि एउटै व्यक्तिबाट लिएर त्यसतिर पठाएको समेत पाइएको थियो। र त्यस पछाडि त्यसको विषयमा चाहिँ चर्को विरोध पनि भएको थियो र विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो नेपालबाट बन्द भएको थियो। र फेरि अहिले पुनः फेरि अब यो सूचना आएको छ र यो कहिलेदेखि सुचारू हुनेछ भन्ने बारेमा अब त्यो नोटिस आयो भने तपाईँहरूलाई जानकारी गराउनेछौँ। र साथै अब यसतिर तपाईँहरू यदि अब सिजनल भिसामा तपाईँहरू आउन चाहनुहुन्छ भने यसको बारेमा राम्रोसँग बुझेर मात्रै एकदमै कम लगानीमा यो चाहिँ त्यही प्लेन टिकट लगायतको कुराहरू चाहिँ मात्रै लाग्ने खर्च हो। त्यसतिर तपाईँलाई 5-7 लाख असुल्ने, 8-10 लाख असुल्ने भनेको चाहिँ यो चाहिँ अत्यन्तै यो लुटधन्दा मचाएको अर्थात् यो चाहिँ लुटधन्दाको कार्य भएको पाइन्छ। त्यसकारण सबैजनाले यसबारेमा अलिकति बुझेर मात्रै र बाँकी तपाईँहरू यदि यो कसरी आउन सकिन्छ र कहाँ हामीले चाहिँ के के गर्नुपर्छ भन्ने बारेमा मैले यसको आज यो जुन चाहिँ यो तपाईँहरूले यो वेबसाइटमा आएको यो सूचनाको मैले तपाईँहरूलाई थोरै जानकारी मात्रै गराएको हो। र तपाईँहरू यदि यसको बारेमा राम्रोसँग बुझेर मात्रै अगाडि प्रक्रिया बढाउनु होला। र यसको बारेमा तपाईँहरूलाई डिटेल बुझ्नु छ भने पेजलाई लाइक फलो गरी प्रेम ब्लग पेज रहेको छ, उक्त पेजलाई फेसबुक पेजलाई लाइक फलो गरी सबैजना जोडिएर तपाईँहरूको त्यसको बारेमा चाहिँ डिटेल फेरि म कुनै अर्को भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिनेछु। र सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी आजको भिडियोलाई म यति नै गर्न चाहन्छु र बाँकी अपडेट भने फेरि म अर्को अपडेटमा चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु।